नमस्कार, म हुँ बालकृष्ण थापा। 2081 साल असार 26 गतेका दिन हामी केही साथीभाइहरू मिलेर
होइन, फुटुकी कति प्रकारका हुन्छन् र?
च्याउ खोज्न भनेर कालाकाटेका
ए, यहाँ कुन कुन पाइन्छ?
केही सर, गोर्खा स्कुलका देवबहादुर बुढा सर र जनता स्कुल कालाकाटेका भाइस प्रिन्सिपल
अनि राजा फुटुकी पाइँदैन?
भानुजिएम, थम्मन ओली, बसन्त चौधरी सर र म बालकृष्ण भएर च्याउ खोज्न
ओहो, यहाँ कस्तो थाकल घारी रहेछ है।
कालाकाटेको जङ्गलमा छिर्यौँ। यो जङ्गल हो,
आमामा, यो च्याउले हामीलाई डुबायो कि हामीले च्याउ डुबायौँ?
रमाइलो भयो।
हो, बर्बाद छ मामला।
सबै
भानु सरले कति टिप्नु भएको नि,
लाखापाखा लागिरहेका छौँ च्याउ खोज्दै।
तर छाम्दा भेटिन्न होला है। ल ल, बधाई छ ल।
यहाँ पनि बसन्त चौधरी सर हो,
च्याम्मा खानुपर्छ होइन त, बुझेर ल।
भानुजिएम भाइस प्रिन्सिपल जनता स्कुल कालाकाटेको।
चाइट भएछ त होइन हो। आमामामामा, ल बधाई हो, बधाई हो।
यसरी राख्ने च्वाट्ट पारेर यो खुट्टा चाहिँ यसरी तलको फाल्ने, यो चाहिँ फेरि यहीँ राख्ने।
ए, अनि खुट्टा नि त्यो बाँसुरी हो। ल हुन्छ, हस् हस्। घनघोर जङ्गलतिर पो छिर्यौँ त थिएँ।
च्याउ खोज्नुभन्दा घुम्न रमाइलो। म घुम्नतिरै लागिरहेको छु। साथीहरूले भेट्दै हुनुहुन्छ, तर झाडीमा हिँडिरहेको छु।
आज एउटा च्याउ भेटिएकोमा भाले हो क्या काट्ने आज? ल ल ल,
च्याउ सबैले विभिन्न किसिमका टिप्दै हुनुहुन्छ। सल्लो च्याउ, फुटुकी च्याउ।
खै ओहो,
ओहो,
के
च्याउ खोज्न गएपछि त लडिन्छ पनि।
ल हेर्नुहोस्, यो हो ठ्याक्क दुईवटा भेट्यो कि यहाँ।
च्याउको विषयमा उहाँले बोल्नुहुन्छ,
दुईवटा।
यसलाई चाहिँ च्याट्ट
आमामा,
सुन्नुहोस् है त।
यसको पनि यसरी फालिदिने,
हजुर,
यसलाई यहाँ राख्ने।
पहेँलो सल्यो।
पहेँलो सल्यो, हजुर यो पहेँलो टाइपको सल्यो चाहिँ अलि सानो हुन्छ, सेतो भएको भए अलिक ठुलो हुन्छ।
हजुर, हो। फेरि खाने च्याउ नखाने च्याउ भन्छ नि, के हो?
ए खाने च्याउ र नखाने च्याउ छुट्याउने मेरो आफ्नो विधि छ।
हजुर।
त्यो तरिका के हो भन्नुहुन्छ भने खाने च्याउमा केही न केही किराहरू हुन्छ, तर नखाने च्याउ चाहिँ एकदम सुक्खा हुन्छ, त्यहाँ किराहरू पनि हुँदैन है।
ए, ओके, हजुर।
अनि देख्यो कि थाहा पाइन्छ, त्यत्तिको चाहिँ एक्सपर्ट भइसक्यो, अभ्यस्त भयो।
ए हो, भन्नाले अब पुरा परापूर्वकालदेखि खाँदै आएको कुरा चाहिँ सबैले चिन्ने भए,
यो बाजे के भन्छन्, बाजे बज्यैको पालादेखि नै यही टिप्दै आएको त हो, यसरी नै हुर्किया हो।
बाजे बराजुको पालादेखि। हजुर, ल
ज्ञान चाहिँ यसैले चाहिँ बनिरहेको अवस्था हो।
ल ल ल ल हजुर, ल।
उहाँ थम्मन सर,
आहा, ल सल्यो चाहिँ जम्यो
तरिका जम्यो है
उहाँ बसन्त सर, बसन्त चौधरी, उहाँ फुटुकीको खोजीमा हुनुहुन्छ।
भेटेसम्म।
के हो यो?
म स्वयं बालकृष्ण थापा, म आफू पनि
च्याउ भेट्यो, हेर्नुहोस् न, हेर्नुहोस्।
आहा, सल्ले च्याउ
यसरी च्याउ टिप्दैछु।
आहा, सल्यो च्याउ चाहिँ यसरी टिप्दाखेरि हर मजा आउँछ।
3 4 5
यता आइज, यता।
6 7
छ, यो 7, अनि यो 8, ए नभाँच्दैन, यो 9 9 9 छैन, यो त देखिएन हो।
8 8 9, अर्को छ कि छैन? ल ल,
9 सर, 9।
यसलाई भन्छ पहेँलो सल्लेउ च्याउ।
सल्यो च्याउ
ल
हुन त हो। तपाईँ सरले त पहेँलो सल्यो भन्दा भन्दै पनि सेतो पनि भेट्नु भएको छ त। यसलाई सेतो च्याउलाई के भन्छन् सर?
सेतो पनि भेट्यो नि सर, यो सेतो सल्लेउ नै हो।
ल हेर्नुहोस्, यिनी कोपिला पक्रिन नसकेको तिनवटा।
या बा वा वा। अनि सल्यो कति प्रकार, धेरै प्रकार हुन्छ नि क्या हो?
मैले जानेको दुई प्रकारको, एउटा पहेँलो एउटा सेतो, अरू पनि हुनसक्छ है।
होइन हो, हामी कहाँ चाहिँ कालो सल्यो पनि हुन्छ, पुरा कालो हुँदैन त्यो।
कालो सल्यो कालो सल्योलाई चाहिँ मैले नखानेमा राख्छु, तर खानेले खान सक्ने भाइ।
ओके ओके, ल हस्।
उहाँ चाहिँ थम्मन सर, थम्मन ओली च्याउ टिप्दै हुनुहुन्छ।
3, 4, 5, 6, 7, 8, मात्र 8वटा, तैपनि उच्च गुणस्तरीय कोपिला कोपिला सल्यौ च्याउ, यसमा पहेँलो जातिको।
कोपिला भेट्यो होइन त?
ल यसले
खोलापारी गोर्खा स्कुलका देव सर र थम्मन ओली जनता स्कुलका शिक्षक दुईटाले भेटाएर रमाइलो हो।
गजब भेट्यो त हो भने यो त।
एकै ठाउँमा है साथीहरू, एकै ठाउँमा जस्ट एउटा देखेर हेर्नुहोस् त, यस्तो हो।
थम्मन सरले फेरि अर्को ठाउँ भेट्नुभयो।
अब यसमा हाम्रो खास भिडियो बनाउने हाम्रो चाहिँ क्यामेराम्यान चाहिँ भानु सर हुनु भएन, उहाँले भए यसको सप्रसङ्ग व्याख्या सबै गर्नुहुन्थ्यो, तर पनि केही छैन। एनी how एक छाक च्याउ खाऊ है। अघि एउटा झोला भरेर हाम्रो बालकृष्ण सरले दिएको होइन, फेरि अर्को झोला लगभग लगभग भरिन लागेको अवस्था होइन। अब यसको विषयमा चाहिँ अब यो विषयमा चाहिँ अब क्लियर पारिदिनको लागि हाम्रो बालकृष्ण सरलाई हो कि होइन, दुईवटा झोला। ल अब हामीले चाहिँ
अर्को यहाँ पनि छ।
दुईवटा त घर पठायौँ गोरुमा भएर।
अब हाम्रो निष्कर्ष भनौँ, अन्तिममा भेटाइएका च्याउलाई यसरी भागबन्डा गरियो।
ल ल हाल हाल।
यसमा मेरो कन्ट्रिब्युट चाहिँ एकदमै कम रह्यो, कारण मैले चाहिँ च्याउ खोज्नुभन्दा रमाइलो गर्नतिर गएको थिएँ। साथीहरूले सबैले टिप्नुभयो, लास्टमा त मेरो पनि भाग आयो। यो हो भानु सर, जनता स्कुलका भाइस प्रिन्सिपल भानु सरको घरमा हामी च्याउ यसरी भाग लगाएर लिनलाई म पनि तम्सिएँ।
हाम्रो थम्मन सरले
खास त मेरो चाहिँ कन्ट्रिब्युट धेरै कम थियो, तर पनि मैले पनि एउटा भाग पाउने भएँ, खुसी छु।
च्याउको भाग लाउँदै।
धन्यवाद, हेर्नुहोस्, रमाउनुहोस्।